दर्शकवृन्द, सेभ the nation online टेलिभिजनको खोजखबर संवादमा यहाँलाई हार्दिक स्वागत गर्दै म डाक्टर के. बि. सम्राट। आज हामी देवघाट स्थित यो एउटा पुण्य देवस्थलमा आइपुगेका छौँ। खोज खबरमा कहाँ पुग्छौँ, कतिखेर के हुन्छ, कहाँनिर पुग्ने भन्ने किसिमको सेभ the nation टेलिभिजनको टुङ्गो हुँदैन। र आज यसै सन्दर्भ जोड्दै जोड्दै देवघाट विकास केन्द्र नेपाल एउटा गरिमामय कार्यक्रममा सेभ the nation टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने जमर्को गरेको थियो। अपर्झट यो प्रकृतिको एउटा नियमानुपातिक अनुसार वर्षा ठुलो भएको कारणले हामी जमघट हुन सकेनौँ। त्यसै कारणले नै हामीले यो कार्यक्रमलाई स्थगन गरेर अर्को निर्णय नहुन्जेलसम्मका लागि हामी स्थगित गरेका छौँ। त आजको यो कार्यक्रम के सन्दर्भमा थियो भन्ने पनि यहाँहरूलाई खुल्दुली त हुन सक्छ, तर पनि यो खुल्दुलीलाई हामीले भन्न सकिन्छ कि हामी हाम्रो मुलुक नै पावन क्षेत्र, मुलुक पावन भन्ने बित्तिकै यस्तो हाम्रो शरीर अर्कै किसिमको बन्न जान्छ कि त्यो पावन क्षेत्र भूमि जुन धर्मै धर्म, मठ मन्दिरै मठ मन्दिर, भगवानै भगवानको वासस्थान मुलुकभरि नै रहे तापनि देवघाट भनेर भनिनु यहाँ देवताहरूको एउटा मिटिङ बसेर, बैठक बसेर यो संसारलाई कसरी चलाउने भन्ने निर्णय गर्ने स्थान देवघाट। त्यो पुण्य भूमिमा हामी आज यसै स्थानमा धेरै वर्ष रहेर यसको अनुसन्धान र खोजमूलक कार्यमा जुट्नुभएका डाक्टर नारायणाचार्य देवबाबा हामीसँग हुनुहुन्छ। देवघाट विकास केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी जोड्दाखेरि हामीलाई के लाग्छ भने देवघाट पक्कै पनि हरिहर क्षेत्र हो कि होइन, विभिन्न नामाकरण गर्न मिल्छ कि मिल्दैन, ती कुराहरूलाई पनि हामी यसमा जोड्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू यहाँहरू समक्ष उहाँहरूको मुखारबिन्दबाट हामी श्रवण गर्न सक्नेछौँ। हामी स्वागत गर्न चाहे सेभ the nation टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामी हाम्रो यो पावन भूमि नेपाल, पावन भन्ने बित्तिकै भगवानसँग समर्पित हुन जान्छ। यसै समर्पित हुँदा हुँदै पनि यहाँले एउटा देवघाट क्षेत्र विकास केन्द्र नेपाल भन्ने संस्थालाई जन्माउनु भएको छ। यसैको पावन अवसरमा आज हाम्रो भेट भएको छ। सेभ the nation टेलिभिजनमा यो जमर्को खोजखबर संवादमा जोड्न पाएका छौँ। र कस्तो लाग्छ यहाँलाई देवघाट क्षेत्र विकास केन्द्र स्थापना गरेको यो पावनमा?
आफैमा यो देवघाट विकास केन्द्र नेपाल एउटा महत्त्वपूर्ण यो संस्था भनौँ या गरिमा एउटा संस्था हो। त्यसले गर्दाखेरि सर्वप्रथम त म यो सेभ the nation टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। यो पावन भूमि जहाँ 33 कोटी देवी देवताहरूको थलो, यो 33 कोटी देवी देवताहरूको थलो, यो एक प्रकारले भन्नुपर्दा विश्व ब्रह्माण्डको एउटा समुच्चा स्थल जहाँ भगवान नारायणको एक मात्र, जसलाई हामी भन्छौँ नारायणको तपोभूमि नारायणी, जहाँ मूलाधार चक्रमा स्थापित भएर बस्नुभएको भगवानको चरण चिन्ह, त्यसमाथि पनि ब्रह्मा महेश पनि यहाँ ब्राह्मीका रूपमा ब्रह्माजी शाम्भविक रूपमा भगवान शङ्कर, वैष्णवीका रूपमा भगवान विष्णु, यी तीनटा चाहिँ त्रिदेवहरू पुरुषका रूपमा प्रवाहित भएर बग्नु भएको एक मात्र जुन बेलामा वैदिक सभ्यता भएको अवस्थामा जसको नाम आदि तीर्थ, आदि हरिहर क्षेत्र, शालग्राम क्षेत्र, देवताहरू घुम्ने अर्थमा देवाः अटन्ति यत्र स देवाटः भन्ने अर्थमा देवाट मटनाचैव देवाट इति संगीतम भनेर जुन बताइएको छ, त्यस आधारमा यसलाई प्राचीन कालमा देवाट भनेर यसको नामकरण भएको थियो। त्यसले गर्दाखेरि यो आफैमा एउटा गरिमामय, एक प्रकारले भन्नुपर्दा आदि गङ्गा जहाँ टेथिस नामको सागरमा स्थापित भएर रहेको, टेथिस भनेकै तीर्थ सागर हो। त्यही तीर्थ सागरमा शालग्राम जीवाश्म रूपमा स्थापित भएको भगवान नारायणको, जसलाई हामी असङ्ख्य असङ्ख्य जीवाश्म रूपमा त्यो हिरण्मय गर्भ, हिरण्मय भनेको चाहिँ हिरण्य भनेको सुन, सुनको रूपमा रहेको त्यो जीवाश्म जहाँ चाहिँ तपाईँको हरि र हरको तत्त्वको रूपमा स्थापित भएर रहेको जुन हिरण्मय गर्भ हो, त्यही गर्भभित्र स्थापित भएर रहेको एउटा जुन अग्निचक्र हो, मूलाधारबाट स्वाधिष्ठान, स्वाधिष्ठानबाट मणिपूरक चक्र, यी तीनटा तत्त्वको तिरोहित भएको जुन क्षेत्र हो, त्यो क्षेत्रलाई हजुरहरूले अहिले आएर देवघाट धामको नामले भन्ने गर्नुहुन्छ, देवघाटको नामले परिचित हुनुभएको छ। वास्तविक रूपमा देवघाट भन्ने नाम प्राचीन कालमा छैन। प्राचीन कालमा बराह पुराणीयमा गएर पल्टाएर हेर्दाखेरि त्यहाँ चाहिँ देवाट भनेर वर्णन गरिएको छ, जसलाई भनिन्छ देवाहा अटन्ति यत्र स देवाट, जहाँ देवताहरू भ्रमण गर्दछन्। अटन्ति अटगतौ भनेको चाहिँ हिँड्ने अर्थमा, भ्रमण गर्ने अर्थमा, ऋषि पत्नीहरूका साथमा, देवपत्नीहरूका साथमा, देवताहरू गन्धर्वहरू आफ्ना पत्नीहरूका साथमा, किन्नरहरू आफ्ना पत्नीहरूका साथमा, अनि नागहरू आफ्ना पत्नीहरूका साथमा, यी सम्पूर्ण विश्व ब्रह्माण्डका आएर बस्ने ठाउँ भएको नाताले त्यसलाई देवाट भनिएको हो। र यो भूमिमा
देवाटबाट देवघाट भएको।
र अब देवाटबाट देवघट्ट भन्ने शब्द चाहिँ हिमवत खण्डमा गएर त्यहाँ वर्णन गरिएको छ। के भनेको छ भने देवघट्टे वयम स्नाता, देवघट्टे वयम स्नातुम गच्छामा इति वर्णिताः। त्यहाँ के छ भने देवघट्टमा गएर स्नान गर्नाले चाहिँ मानिसको मुक्ति मात्रै होइन, 6 महिनाभित्रमा चाहिँ त्यो जलको तत्त्वले, त्यो जलको चाहिँ तपाईँको चाहिँ शक्तिले मान्छे सुन्दर पनि हुने। जुन प्रकारले कामप्रभा नामकी रानी, रूपकेतु नामका राजा, ती चाहिँ दुईटा पत्नी थिए, एउटा पद्मिनी, एउटा कामप्रभा। जेठीलाई उनले राम्रोसित हेरेनन्, पद्मिनीलाई उनले बढी माया गरे र कामप्रभालाई छोडेको नाताले कामप्रभा देवघाट अर्थात् कामप्रभा आएको बेलामा देवघट्टे वयम स्नातुम गच्छामा इति वर्णितः भनेर कामप्रभाले भनिन्।
यो वर्णन छ त्यहाँ।
हजुर, लोकै सह विरूपाशम सुन्दरास्यम प्ररुचति।
आहा,
र लोकै सह विरूपाशम, उनी चाहिँ विरूप थिइन्, आस्यम भनेको मुख चाहिँ नराम्रो थियो। अनि त्यहाँ गएर चाहिँ देवघट्टमा गएर उनले स्नान गरेको प्रभावले 6 महिनाभित्र उनी सुन्दरी भइन्।
सुन्दरी भइन्।
यस्तो चाहिँ कथा तपाईँको हिमवत खण्डमा वर्णन गरिएको छ। त्यसले गर्दाखेरि यहाँको जलको शक्ति यति धेरै छ कि यहाँको जलमा 6 महिनासम्म निरन्तर स्नान गर्यो भने पनि त्यसको दिव्यता प्राप्त हुन्छ, उसलाई चाहिँ मोक्षता प्राप्त हुन्छ, धेरै कुराको ज्ञान प्राप्ति हुन्छ। यही भूमि तपाईँको चाहिँ भगवान नारायण चाहिँ बसेर नारायण पुरुष अर्थात् साक्षात् सूर्य नारायण, जसलाई हामी चाहिँ मैत्रावरुण भन्छौँ, ती चाहिँ सूर्य नारायण बसेर तपस्या गरेर गायत्रीको 24 अक्षरलाई उद्भूत गराउने काम उहाँले गराउनु भयो। त्यसै गरी यो सविता गायत्रीका रूपमा सविता तपोभूमि पनि हो, गायत्रीको तपोभूमि पनि यही भूमि भएको नाताले अहिले पनि सूर्यकुण्डको रूपमा ठ्याक्कै नवलपुरको गएर तपाईँ हेर्नुभयो, जहाँ अहिले तपाईँ दृश्य देखिरहनु भएको छ देवघाट धाम, त्यसको तलतिर चाहिँ सूर्यकुण्ड रहेको छ, जसलाई हामी मैत्रावरुण कुण्ड भन्छौँ।
मैत्रावरुण।
त्यही मैत्रावरुण कुण्डलाई हामी के भन्छौँ भने वशिष्ठको वासस्थान र वशिष्ठको र अगस्त्यको जन्म पनि त्यही पोखरीमा भयो, अर्थात् त्यही सूर्यकुण्ड मैत्रावरुण कुण्डमा भयो। त्यही मैत्रावरुण कुण्डमा उनको चाहिँ के खस्यो भने उर्वशीलाई देखेर आफ्नो अमोघ वीर्य चाहिँ त्यहाँ प्रकट भएर त्यहाँ खसेको नाताले त्यो पोखरीमा चाहिँ रातभरि वसतीभरि संज्ञक भनेर लेखेको छ ऋग्वेदमा। वसतीभरि संज्ञक भनेको पुरा चाहिँ त्यो वीर्य फैलिएर दुईटा चाहिँ बालक अनि त्यहाँ जन्मिए। उर्वशीलाई देख्ने बित्तिकै उर्वशी माछो बनिन्, माछो बनेर अनि त्यसपछि चाहिँ त आमा बन्नु पर्यो उर्वशी, अनि उर्वशी आमा बनेर दुईटा छोरालाई जन्माइन् र एउटा छोरा चाहिँ जलमै सुतिरहे, जसलाई भनिन्छ अगस्त्य अग्निदेव, अनि त्यसपछि गएर वशिष्ठ भनेको चाहिँ भगवान नारायण जल तत्व, उनी गएर कमलको डन्ठलमा परागमा चाहिँ ठ्याक्क भगवान नारायण र लक्ष्मीले सहित भएर उनी चाहिँ देखा परे। त्यो पनि कुन बेला देखा पर्छ भने ठ्याक्क तपाईँको चाहिँ मकर सङ्क्रान्तिको मध्य 12 बजेको समयमा यावन मध्य दिनम भवेत् तावत पश्यन्ति मध्यानि यावन मध्य दिनम भवेत् सौवर्णानि च पद्मानि दृश्यन्ते भास्करोदये। कुन बेलामा चाहिँ सुवर्णको कमल फुल्छ भने जबसम्म दिन हुँदैन तबसम्म तिनीहरू फुल खिल्दैनन्, अथवा कमलको फुल खिल्नु भनेको वशिष्ठ ऋषि देखा पर्नु हो। ठ्याक्क वशिष्ठ ऋषि देखा पर्छन्। देखा परिसकेपछि अनि गायत्रीको जुन स्वरूप हो, गायत्रीको जुन सविता गायत्री हो, त्यो सविता गायत्रीमा गएर गायत्री नामकी जुन तत्त्व प्रातःकालीन जुन गायत्री हुन्, जुन ब्रह्मा स्वरूप अथवा विश्वामित्र स्वरूप, विश्वामित्रले गायत्रीलाई साधना गरे, ब्रह्माजीले गायत्रीको साधना गरे, अनि त्यसलाई भनिन्छ ब्रह्माणी। त्यो ब्रह्माणी गएर मध्याह्नकालीन गायत्रीमा गएर मिल्छिन्, त्यसलाई भनिन्छ सविता गायत्री, सावित्री गायत्री, सावित्री गायत्री।
सावित्री गाई।
अनि त्यो सावित्री गायत्रीबाट चाहिँ सावित्री गायत्री भनेको कसको त भने भगवान नारायणको, विष्णुको। त्यसो भए चाहिँ प्रातःकाल चाहिँ ब्रह्मरूप हुन्छ, मध्याह्नकाल विष्णु रूप हुन्छ, सायङ्काल शिवरूप हुन्छ। मतलब त्यो विष्णु रूपाय भनेर लेखाएको छ। प्रातःकाले त्यो विष्णु के अरे ब्रह्माय, मध्य त्यो विष्णु रूपाय, सायङ्काले त्यो शिवरूपाय। सायङ्कालको शिवरूप हुन्छ, त्यसलाई भन्छ रुद्राणी। ब्रह्माणी, वैष्णवी र रुद्राणी, यी तिनवटा गायत्रीको तत्त्व चाहिँ कहाँ गएर मिलेको छ भने सविता गायत्रीमा, सावित्रीमा गएर मिलेको छ। त्यसैले गर्दाखेरि यो सावित्रीको तपोभूमि अथवा गायत्रीको तपोभूमि पनि भयो। अर्को रहेको कुरा के छ भन्नुहुन्छ भने यो हरिहर क्षेत्र किन भनियो भन्नुहुन्छ भने हरि र हरको तत्त्व मिलेको हुँदा, हरि भनेको नारायण, हर भनेको शङ्कर, यी दुईटाको सम्मिश्रण किन भयो भन्नुहुन्छ भने यिनीहरूको चाहिँ नङ र मासुको सम्बन्ध भएको नाताले यिनीहरूको कहिले पनि छुट्टिँदैन, हरि र हर कहिले पनि छुट्टिँदैनन्। नछुट्टिने भएको नाताले जहाँ भगवान हरि आउनुभयो त्यहाँ हरि आएको ठाउँमा हर आएर मिल्नु भएको छ। हर भनेको साम्भवी त्रिशुली गण्डकी, अनि हरि भनेको वैष्णवी भनेको कृष्ण गण्डकी सदा निरा, जसलाई चाहिँ भनिन्छ अग्नि तत्त्व। त्यहाँ गएर मिसिएपछि ती गण्डकीमा, दुईटा गण्डकीमा जसलाई हामी के भन्छौँ, सप्त गण्डकी पनि भन्छौँ।
दुईटा गण्डकी होइन, सातवटा गण्डकी छन्।
अनि ती सातवटा गण्डकीलाई सप्त गण्डकी भनिन्छ। त्यो सप्त गण्डकीलाई के भनिन्छ? धर्मधारा, यशोधारा, विश्वधारा, पितप्रभा, रत्नधारा, सुवर्णाभा, कृष्णाभा, स्याच्च सप्तकाहा। त भन्नुको अर्थ के भने धर्मधारा भनेको त्रिशुली गण्डकी, विश्वधारा भनेको बुढी गण्डकी, विश्वधारा, शीतप्रभा, शीतप्रभा भनेको चाहिँ मर्स्याङदी कर्मदा, र धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, विश्वधारा, यशोधारा भनेको बुढी गण्डकी, विश्वधारा भनेको मर्स्याङदी, शीतप्रभा, शीतप्रभा भनेको मादी, त्यसपछि गएर रत्नधारा भनेको दरौदी, त्यसपछि गएर रत्नधारा सुवर्णाभा सुन जस्तो अर्थात् शुक्ला, सेती, सरस्वती गण्डकी, त्यसपछि कृष्णाभा भनेको कृष्ण गण्डकी भनेर हिम्मत
दरौदी। कृष्ण गण्डकीलाई काली गण्डकी भनिन्छ।
खण्डले यो कुरा वर्णन गरेको छ। त्यसमा फेरि सातवटा अधिष्ठात्री उनका देवता पनि छन्, जसलाई माहेश्वरी, ततो ब्राह्मी, नारसिंही च वैष्णवी, कौमारी, कालिका, गङ्गा। कालिका भनेको सेती, सरस्वती, गङ्गा भनेको कृष्ण गण्डकी। कृष्ण गण्डकीलाई 5000 वर्ष कली बितेपछि गङ्गा भनेर बताइएको छ। त्यसले गर्दाखेरि
अब यो वर्णन त हिमखण्डमा उल्लेख छ। हामी अहिले यो देवघाट धाममा छौँ। यसमा प्रवेश गर्ने बित्तिकै आनन्दित हुनेछौँ। एउटा गङ्गाको प्रभावले, एउटा देवघाटकै आफ्नै भौगोलिक स्थितिहरूले। त यो त धार्मिक क्षेत्रका कुराहरू हुन्। धर्म भनेको के हो?
धर्म भनेको चाहिँ धारणात् धर्म नित्या हो, धर्मो धारयते प्रजाः भन्छ। धिय धारण पोषण हो भन्छ। धर्मले के गर्छ? धारण गरेपछि त्यसलाई भरण पोषण गर्ने काम धर्मले गर्छ भन्छ। तपाईँले यदि तपाईँको धर्मलाई अँगाल्नु भएन भने हैन, त्यसले तपाईँलाई धारण पोषण गर्दैन। यसलाई तपाईँले धारण गर्नुभयो भने त्यसलाई भरण पोषण गर्ने काम धर्मले गर्छ।
गर्छ।
त्यसले के भन्नुभएको छ गीतामा भगवान्ले अर्जुनलाई भने, स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। आफ्नो धर्ममै बस्नुपर्छ, अर्को धर्ममा जानु हुँदैन। परधर्मो भयावह, परधर्ममा गयो भने भयावह हुन्छ, त्यसको मुक्ति हुँदैन।
हुँदैन,
त्यो मुक्ति नहुने भएको नाताले भयावह, भय भनेको डर भयो, भया अभय भन्छ।
डर भयो।
अभय भनेको डर नहुनु पनि एउटा अर्थ हुन्छ। भय भनेको डर हुने, अभय भनेको डर नहुने।
नहुने
डर नहुनु भनेको त छाडा हो।
टाढा हो।
जस्तो अहिले तपाईँको के छ भने धर्मविहीन भएका मान्छेले चाहिँ तपाईँको वेदले पनि मान्दैन भनेर लेखाएको छ नि, होइन? आचारहीनम नपुनन्त विहीन नपुनन्ति वेदाः भन्छ। धर्मेण हीना पशुहीन के अरे भनेको छ, पशुले हीन भएको चाहिँ धर्मले हीन भएको चाहिँ पशु समान हुन्छ भनेर लेखाएको छ। त्यस कारणले सबैको धर्म हुन्छ, सबैको धर्म नभइकन कोही पनि तीर्थमा जाँदैन, कोही पनि तपाईँको स्नान गर्न आउँदैन, होइन? जो तपाईँको चाहिँ धारण गरेको हुन्छ, मैले यो कर्म गर्नुपर्छ भन्ने मान्छेलाई अठोट हुन्छ, त्यो अठोट भएको मान्छे यहाँ आन्छ। त्यसले गर्दाखेरि अब हजुर हिजो काठमाडौँबाट आउनुभयो, होइन? के का लागि आउनुभयो भन्दाखेरि देवघाट विकास केन्द्र नेपालको कार्यक्रममा आउनुभयो। अब देवघाट विकास केन्द्र नेपालले के काम गर्न खोजेको थियो भन्नुहुन्छ भने आदि प्रयाग एक अध्ययन द्वितीय कुम्भ स्मारिका ले अब चाहिँ तपाईँको यो देवघाट धाममा यो क्षेत्र आदि प्रयाग हो, पहिलो प्रयाग हो। यो पहिलो प्रयागमा साक्षात् भगवान नारायण नै कुम्भ भएर बस्नु भएको नाताले यो कुम्भको क्षेत्रमा हामीले कुम्भ स्नान गर्नु पर्दछ र कुम्भ स्नान गर्नु पर्दछ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ कुम्भ स्मारिका निकाल्यौँ। अब यसमा के थियो भन्नुहुन्छ भने जुन यो आज प्रकृतिको ठुलो पानी बर्सिरहेको छ, अमृत बर्सिरहेको छ, त्यसले गर्दाखेरि अब कतिपय व्यक्तिहरू आउन नसक्नु भएको नाताले त्यो त आफ्नो ठाउँमा छँदैछ, तैपनि हाम्रो कार्यक्रमका लागि हजुर आउनुभयो। अब मैले यस विषयमा बोल्न पाएँ। अब कतिपय व्यक्तिहरू आउनुभयो, उपस्थित हुनुभयो, जानुभयो, त्यसमा त आफ्नो ठाउँमा छँदैछ। म सबै चाहिँ यस आदि प्रयाग एक अध्ययन अर्थात् देवघाट विकास केन्द्र नेपालमा आबद्ध हुनुभएका आजीवन सदस्यताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब आउने अब घटस्थापना नजिक आइसकेको छ। घटस्थापना पछि दसैँपछि हामी लगत्तै पनि यसलाई चाहिँ हामी जानकारी गराएर हजुरहरू सबै उपस्थित भएर म तपाईँहरू सबैसित विनम्र गर्न के चाहन्छु भने सबै उपस्थित भएर यो कार्यक्रमलाई अगाडि बढाउँ र आगामी जुन हामीले पुसको 6 गतेदेखि लिएर माघे पूर्णिमासम्म गर्ने जुन एउटा ऐतिहासिक एउटा कुम्भको गरिमालाई माथि उठाउनको निम्ति जुन कुरा श्रद्धेय योगी नरहरिनाथले खोजी गरेर 2045 सालमा सम्पूर्ण चाहिँ सन्त मण्डलीलाई राखेर त्यति बेलाका चाहिँ हाम्रा सन्तहरूमा पूर्वका पण्डित छविलाल पोखरेल, नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री, त्यसपछि यहाँका हाम्रा अघोरी पगला बाबा, सन्त शिरोमणि स्वामी परमानन्द सरस्वती, डाक्टर स्वामी रामानन्द गिरी भन्ने अर्का पनि हुनुहुन्थ्यो। त्यसपछि नारायणगिरी विरक्ति, नारायणगिरी स्वामी, स्वामी चन्द्रेश बालकृष्णानन्द, प्राध्यापक हरिशरण उपाध्याय, मुकुन्द उपाध्याय, हेमराज केशव शरण लगायत हाम्रा सुश्री मैयादेवी श्रेष्ठ माता र अहिलेका हरिहर सन्यास आश्रमका स्वामी ज्ञानानन्द सरस्वती र पूर्वका हाम्रो किशोर कुमार गौतमज्यू, डाक्टर गुरुप्रसाद सुवेदी लगायत सबै सन्त मण्डलीहरू बसेर उहाँहरूले कुम्भको बीजारोपण गर्नुभएको। र यो बीजारोपण गर्दाखेरि उहाँहरूले के गर्नुभयो भने यहाँको नारायणीको सङ्गमको जल लगेर प्रयागमा छोडेपछि बल्ल कुम्भको स्नान परम्परा चल्नेछ प्रयागमा, यो चलाइनु पर्दछ।
त्यो प्रयाग चाहिँ कहाँ छ त अब?
अब कुरो के छ भन्नुहुन्छ भने यो जो चाहिँ हामीले तीर्थराज प्रयाग भन्छौँ, तीर्थराज प्रयागमा राजाहरूको तीर्थराज प्रयाग भनेको छ।
प्रयाग।
अब यो आदि प्रयाग र तीर्थराज प्रयागमा के भिन्नता छ भन्ने कुरामा जाँदाखेरि यो आदि प्रयाग भनेको चाहिँ सबभन्दा पहिला आदि गङ्गा सदा निरामा ब्रह्माजीले वशिष्ठसित बसेर यज्ञ गर्नुभएको छ। त्यो वशिष्ठसित यज्ञ गरेको नाताले जहाँ यज्ञ गर्दाखेरि सरस्वती पनि मिलेकै हुनुपर्छ र त्यो सरस्वती बीच धारमा सरस्वती गण्डकी मिलेकी छन्, जहाँ पोखराको शिरमा तपाईँको चाहिँ त्यो तीन सिरे तीर्थ भन्छ, त्यहाँ सरस्वती कुण्ड रहेको छ। त्यहाँबाट सरस्वती नदी, जसलाई हामीले सेतीलाई सरस्वती नदी भन्छौँ, शुक्ला सेती सरस्वती गाईघाटमा आएर सङ्गम भएकी छन्। त्यो त्रिकोणात्मक रूपमा 10 किलोमिटर टाढा सरस्वती नदी छन्, त्यहाँबाट त्रिशुली मिसिएर आएर यहाँ देखिँदाखेरि त्रिशुली र कृष्ण गण्डकीमा देखिन्छ, तर यी सप्तगण्डीका मूलाधार हुन्। र रहेको कुरा के छ भन्नुहुन्छ भने आदि प्रयाग भनेको त्यो टेथिस नामको सागरमा फैलिएको जुन आदि गङ्गाको रूपमा जुन 4 अरब 11 करोड 58 लाख 85 हजार 125 वर्ष भएको पुरानो जुन शालग्राम जीवाश्म हो, जसलाई नासाले पनि पुष्टि गरेको छ। त्यही नासाले पुष्टि गरेको आधारमा यो आदि गङ्गामा कति कल्प बिते, कति युग बिते, तर आदि गङ्गा यथावत रहिरहेको छ। त्यो रहिरहेको अवस्थामा यही ठाउँमा बसेर ब्रह्माजीले यज्ञ गर्नुभयो। पहिला चाहिँ मुक्ति सत्रमा यज्ञ गर्नुभयो। त्यो जल र चाहिँ अब आगो र जलको त कहिले मिलन हुँदैन, तर जलमा उहाँले यज्ञ गरेको नाताले चाहिँ आगो र पानीको जुन सम्बन्ध हो त्यहाँ मुक्तिनाथमा अहिले पनि मित्रतावत भगवान शङ्कर र नारायण बस्नुभएको छ। र त्यसले गर्दाखेरि त्यहाँबाट आएर यो मूलाधार चक्रमा चरण चिन्हमा चाहिँ भगवान ब्रह्माजीले यज्ञ गरेको हुनाले यो ठाउँको जुन भूमि हो त्यो ठाउँ भनेको जहाँ सङ्गम छ त्यो भूमिलाई चक्रतीर्थ भन्छ। त्यो चक्रतीर्थले घेरेको ठाउँमा त्यो सङ्गममा चाहिँ केही पनि चिजहरूलाई चाहिँ बिगार्न हुँदैन। त्यहाँ चाहिँ जुन नराम्रा वस्तुहरू त्यहाँ प्रवेश गरे भने त्यो चक्रतीर्थको चाहिँ धेरै ठुलो चाहिँ अपराध हुन्छ, त्यसमाथि चाहिँ घात हुन्छ र मानिसहरूलाई पनि ठुलो घात हुन्छ। त्यसमा त्यहाँनिर गलेश्वर बाबा ईश्वरानन्द ब्रह्मचारी बस्दाखेरि पनि उहाँले गएर नवलपुरमा गएर दिसा पिसाब गरेर आउनुहुन्थ्यो।
यहाँदेखि
दिसा पिसाब गरेर तनहुँमा आएर यो पुण्यभूमि, यो पुण्यभूमिमा बिगारेर हुँदैन भन्नेको आधारले अलिकति के छ भन्नुहुन्छ भने वैदिक सभ्यताको आधारमा यो भूमिलाई वैदिक भूमिका रूपमा पनि हामीले विकास गर्न सक्यौँ भने ठुलो उपलब्धि हुन्छ र विश्व ब्रह्माण्डले हेर्ने चाहिँ एउटा चाहिँ छुट्टै एउटा चाहिँ यसको एउटा अनौठो एउटा चाहिँ लौकिक र वैदिक सभ्यताको एउटा धरोहर हुन्छ।
अब यो देवघाट
त्यसले गर्दाखेरि अब मैले यहाँ भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने आगामी पुस 6 गतेदेखि लिएर माघे पूर्णिमासम्म हामीले गर्न लागेको यो कुम्भ मेलाको आधिकारिक यसको शास्त्रीय महत्त्वको विषय मैले बताउनै पर्छ।
पर्छ।
यो किन यो अहिलेको 81 सालको सालमै तपाईँको यो गर्नु पर्यो भन्ने विषयमा आउँदाखेरि
यो चाहिँ एउटा देवघाट विकास केन्द्र नेपालको उद्देश्य नै छ, उद्देश्य नै
उद्देश्य नै छ यो किन गर्नुपर्छ भन्ने विषयमा त्यहाँ हामीले विधानमा यसलाई चाहिँ विस्तारपूर्वक हामीले राखेका छौँ।
छ।
त्यहाँ के लेखेको छ भन्नुहुन्छ भने यो 12-12 वर्षमा को समयमा गएर यो कुम्भ मेला हुनुपर्छ, 12 वर्ष पुरा हुनुपर्छ र कुम्भ मेला हुनुपर्छ भनेर बताइएको छ। र श्रद्धेय डाक्टर बेनीवान ढकालजीले हिम्मत खण्डमा 2013 सालमा छापिएको योगीजीले चाहिँ प्रकाशित गर्नुभएको हिम्मत खण्डलाई संशोधित गरेर त्यो संशोधित संस्करणमा उहाँले के लेखिदिनु भयो भने 1374 पृष्ठमा के लेख्नुभयो भने मकरस्थे दिवानाथे वृषके च बृहस्पतौ कुम्भयोगो भवेदादि प्रयागे तीर्थनायके। अर्थात् मकरमा सूर्य अनि वृष राशिमा बृहस्पति अनि दुईटाको सङ्गम भइसकेपछि आदि प्रयागमा पहिला कुम्भ हुन्छ। यो जेठो तीर्थ हो। जेठो तीर्थमा पहिला विश्व ब्रह्माण्डका मान्छे आएर पहिला यहाँ स्नान गर्नुपर्छ। यहाँ स्नान गरिसकेपछि बल्ल तीर्थराज प्रयाग जुन अहिले प्रयागराज भनिन्छ त्यहाँ जानु पर्दछ भन्ने हिसाबले श्रद्धेय योगी नारायणनाथले यो सिद्धान्त अवलम्बन गर्नुभएको हो। त्यही कारणले गर्दाखेरि त्यो चाहिँ के अरे सन्त सम्मेलनमा यो अवधारणा अनुसारले यो काम गर्नुपर्छ र जलको सम्बन्ध त्यसलाई जोड्नुपर्छ भनेर जल लाने काम हामीले गरेका हौँ। र दुईटा घडा हामीले चाहिँ 69 सालमा चाहिँ तयार गरेर अनि प्रयागमा पुर्याएर फेरि त्यहाँको जल ल्याएर नारायणीमा सम्बन्ध किन गरियो भने यो गण्डकी र गङ्गाको सङ्गम गराएपछि कुम्भको महिमा अझ बढोत्तरी हुन्छ, अझ महिमा हुन्छ भन्ने हिसाबले हामीले प्रयागका उहाँका मानिसहरू पनि पहिला यहाँ शालग्राम तीर्थमा आएर स्नान गरून्, त्यसपछि त्यहाँ स्नान गर्न जाउन् भन्ने हाम्रो सिद्धान्त हो। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने अब यहाँ कतिपय कुराहरू विवादको रूपमा के आयो भने भारतको चार ठाउँमा मात्रै कुम्भ हुन्छ, अरू ठाउँमा कुम्भ हुँदैन भन्ने कुरा जुन विवाद आएको छ त्यो कुरालाई लिँदाखेरि यहाँ कुरा के आउँछ भने हो तपाईँहरूले लेख्नुभयो अथर्ववेदमा छ भने अथर्ववेद कहिलेको त भन्ने प्रसङ्ग आउँदाखेरि हाम्रो चाहिँ बराह पुराणले के भन्छ भने तिनवटा वेद मात्रै थियो, ऋग्वेद, यजुर्वेद, सामवेद।
हुँदैन।
त्यो तिनवटा वेदको चाहिँ दर्शन शालङ्कान ऋषिले सालको वृक्षमा गरे भनेर लेखा। सालको वृक्षमा दर्शन गरिसकेपछि त्यो तिनवटा वेद सहित भगवान शालङ्कान ऋषिले दर्शन गरे। दर्शन गरेपछि भगवान अलोप हुनुभयो भन्यो। पातुमो वेद वृक्ष भनेको छ, वृक्ष नै वेद हो भनेर लेखिदियो। त्यो वृक्षको रूपमा चाहिँ ठिङ्ग उभिएको चाहिँ भगवान नारायणलाई उसले देखे। देखेपछि त तिनवटा वेदमा त दर्शन गर्यो, अनि अथर्ववेद खै त, अथर्ववेद त त्यहाँ छैन। त्यो भन्नुको अर्थ त्यति बेला शालङ्कान ऋषिले तपाईँको आदि गङ्गामा दर्शन गरिसकेपछि अनि त्यति बेला तपाईँको चाहिँ त्यो अथर्ववेद कहिले निस्क्यो त भन्नुहुन्छ भने अथर्ववेद त महाभारतकालीनको समयमा
अथर्ववेद सबभन्दा पछिको वेद।
पछिको वेद महाभारतकालीन काल महाभारतमा प्रष्ट रूपमा लेखेको छ। अपान्तरतमा ऋषिले, अपान्तरतमा ऋषि भनेको छ वेदव्यासको जुन पूर्वजन्म जुन हो अपान्तरतमा ऋषि, त्यति बेला स्वयम्भू मन्वन्तरको समयमा अपान्तरतमा ऋषि थिए उनी स्वयम्भू मन्वन्तरमा। त्यो स्वयम्भू मन्वन्तरमा तिनवटा वेद थियो तपाईँको, ऋग्वेद, यजुर्वेद, सामवेद, तिनवटा वेद बनाइसकेपछि भगवान नारायण खुसी भएर हे चाहिँ ऋषि, हे अपान्तरतमा सरस्वती पुरुष, तिमीले चाहिँ मलाई चाहिँ खुसी बनायो, तिमीले वेदको रचना गर्यो तिनवटा वेदको, अब तिमी चाहिँ वैवस्वत मन्वन्तरमा गएर अब मेरो अंशावतार भएर तिमी चाहिँ जन्म लिनु परेछ भनेपछि तथास्तु भनेर भगवान्कै नारायण अंशावतार भएर वैवस्वत मन्वन्तरमा गएर पराशरका पुत्र भएर वेदव्यासको जन्म भएको हो। त्यसले गर्दाखेरि वेदव्यासजी आइसकेपछि अनि त्यसपछि उहाँले के गर्नुभयो भने भृगु र अङ्गिरा ऋषि दुईटाको संयुक्त रूपमाबाट जन्मेका छोराको नाम हो अथर्वा ऋषि।
अथर्वा।
भृगु र अङ्गिराको संयुक्त रूपबाट जन्मेका छोराको नाम अथर्वा ऋषिबाट त्यसलाई के भन्छ भने भृङ्वाङ्गी रस वेद पनि बनाएको छ। भृगु र अङ्गिराको रस वेद पनि अथर्ववेद हो भनेर लेखेको छ। अनि त्यसबाट जन्मेको जुन अथर्ववेद हो त्यो तिनवटा वेदको सार नै अथर्ववेद हो। अथर्ववेद होइन हामी भन्दैनौँ, वेद हो, तर तिनवटा वेद मात्रै त्रयी वेद मात्रै देखा परेको छ। त्यति बेला केवल आदि गङ्गा, सदानिरा, यही शालग्राम चक्र नदी नै रहेको छ। त्यहाँ गङ्गा छैनन्।
गङ्गा
गङ्गा तपाईँको स्वर्ग नदी भनेर स्वर्गमा मात्रै बसेकी छन् उनी।
गङ्गा।
गङ्गा स्वर्गमा मात्रै बसेकी छन्, गङ्गा यस धरतीमा आएकी छैनन्। लेखेको छ तपाईँको 46 पुस्ता तल गइसकेपछि भगीरथ राजाले तपस्या गरेर, ठुलो तपस्या गरेर, भगीरथ भनेको ठुलो प्रयास गरेर बल्ल गङ्गाजीलाई अवतरण गराएका। गङ्गाजी आइसकेपछि बल्ल प्रयाग, हरिद्वार अनि उज्जैन, नासिकमा बल्ल कुम्भको चाहिँ भएको हो। भनेपछि अब पहिला आदि गङ्गामा स्नान नगरिकन, आदि प्रयागमा स्नान नगरिकन कसरी तपाईँको प्रयागमा स्नान हुन्छ? त्यसले गर्दाखेरि हामीले के भन्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ पहिला सर्वप्रथम यहाँ स्नान गर्नुपर्दछ। यो वेदको भूमि हो। वेदको भूमि भएको नाताले 81 सालमा 8 र 1 कति हुन्छ? 9 हुन्छ।
9।
कृष्ण गण्डकीमा 9वटा छन्, त्रिशुली गण्डकीमा 9वटा छन्। अब 8 र 1लाई उल्टाइदिनुहोस् कति हुन्छ? 18 हुन्छ।
18।
18 भएपछि 18 नदी, 18 नदी संसारमा 18 नदी कहीँ पनि सुनाइ परेको छैन, तर यहाँ चाहिँ 18 नदी छन्। कृष्ण गण्डकीमा 18 छन्, त्रिशुली गण्डकीमा के अरे 9वटा छन्। 9 नगरेर 18 भयो कि भने हो। अब त्रिशुली गण्डकीमा 9वटा कुन कुन भयो त त्यो पनि सुन्न जरुरी छ। जस्तो त्रिशुली गण्डकीमा दरौदी, मर्स्याङ्दी, बुढी गण्डकी, चेपे भनेको चम्पावती, त्यसपछि गएर आँखु भनेको नेत्रवती, त्यसपछि बेत्रावती गङ्गा, है बेत्रावती, त्यसपछि तादी, तापी, सूर्यमती। 9वटा भयो कि भएन?
9वटा।
9वटा भयो। अब रह्यो तपाईँको कृष्ण गण्डकीमा। कृष्ण गण्डकी छुट्टै छन्, छुट्टै छन्।
छुट्टै छ।
अब त्यसमा तपाईँको 8वटा छुट्टै भए। त्यो 8वटामा रुरु गङ्गा अर्थात् रिडीलाई रुरु पनि भनिन्छ।
रेडी लाग्यो।
त्यसपछि रुद्रमती, रुद्रताल, बडीघाट भन्छ, त्यो एउटा नदी भयो। त्यसपछि गएर अलि पर जानुहोस्, आधी भन्छ।
हजुर।
आधीलाई के भन्छ? आधी, आधी अन्धावती पनि भन्छ। अन्धावती को थिए?
अन्दावती।
दीर्घतमा ऋषि थिए। दीर्घतमा ऋषिकै नामबाट पनि त्यो नदी रहेको छ। त्यहाँ अहिले जलविद्युत निकालिएको छ, जुन कि जलविद्युत निकाल्न हुन्थेन, सम्पूर्ण नदीमा हुन्छ, कृष्ण गण्डकीमा छुनै पाइँदैन।
हुन्थेन।
कृष्ण गण्डकीमा किन छुन पाइँदैन भने माछा पनि चक्र हुन्छ भनेको छ। माछा पनि चक्र हुन्छ, मत्स्या चक्रान्किता शैव पर्यटन त इतस्त। माछा पनि चक्र भयो हुने भएको तपाईँले त्यहाँ चाहिँ माछालाई पनि छुन पाइँदैन, शालग्राम पनि छुन पाइँदैन, जस्तो छ त्यस्तै बग्न दिनुपर्छ। बिजुली निकाल्न त पाइँदै पाइँदैन। तपाईँको त अग्नि तत्त्व भए पनि, जे तत्त्व भए पनि त्यो त ब्राह्मणले गएर स्नान गर्ने चिज, त्यो त चिज ग्रहण गर्ने चिज हो नि, विश्व ब्रह्माण्डमा चिज ग्रहण गर्ने चिज हो नि। तपाईँले शालिग्राम फुटालेर अग्नि निकालेर डाइभर्सन गरेर तपाईँले कहाँ लाने यो वैदिक सभ्यतालाई कहाँ लाने हो, कहाँ कता लाएर धराशय बनाउने आयो? अनि तपाईँहरू आएर अनि त्यसपछि ब्राह्मणलाई समाप्त गरेर अनि त्यसपछि फेरि हामी चाहिँ त्यो वैदिक सभ्यतालाई अगाडि लान्छौँ भनेर सोच्नुभएको तपाईँहरूले त मिल्दै मिल्दैन। तपाईँहरू ब्राह्मण बन्न सक्नु भएन।
तर यहाँनिर छ
ब्रह्म जानाति ब्राह्मण भनेको छ।
नि, ब्राह्मणीकरण भयो, यहाँ चाहिँ ब्राह्मणको नियम लागू भयो, शूद्र अछुत हुने भए।
अनि हो
यो किन शूद्र अछुत गर्छन्?
हो
जात त एउटा मानव जाति हो, त्यसमा दुई प्रकार छन्, एउटा स्वास्नी मान्छे छ, एउटा महिला मान्छे, के अरे चाहिँ पुरुष मान्छे छ, लोग्ने मान्छे र स्वास्नी मान्छे छन् भन्ने भनाइ छ नि।
त्यो कुरा सत्य हो। जन्मना जन्मना जायते शूद्र संस्कार द्विज उच्यते भनेर लेखेकै छ तपाईँको चाहिँ।
उच्यते,
त्यो त लेखेको कस्तो रूपमा लेखेको छ, हामीले लेखेको होइन, निर्णय सुन्दरै लेखाएको छ।
होइन नि।
जन्मना जायते शूद्र भन्यो नि, शूद्र भने जन्मिन्छ भनेन, बल्ल द्विज हुन्छ भनेको छ होइन।
जन्मदै शूद्र भएर जन्मिन्छ, तर कर्मबाट ऊ ब्राह्मण बन्छ, शुद्ध बन्छ।
त्यसो भएर त्यो कुरा पहिला सबभन्दा पहिला त्यही कुरा बुझ्नुपर्छ। अब यो छुत अछुत भन्ने कुरा अब त्यो गर्न हुँदैन, त्यो मिल्दा पनि मिल्दैन।
मिल्दैन।
तर के भने नियममा बस्न पर्ने हुन्छ। अब रविदास बन्छन् भने होइन, जो नि तपाईँको चाहिँ उहाँ चाहिँ अछुत हो नि, रविदास तपाईँको महर्षि रविदास बन्छन् भने होइन, प्रपन्नाचार्य जस्तो तपाईँको चाहिँ ब्राह्मण बन्न सक्नुहुन्छ भने त्यो बन्न नसक्ने होइन।
हो। सक्नुहुन्छ।
तर तपाईँहरूले कर्म कस्तो गर्नुभएको छ त्यो हेर्ने कुरा हो। कर्मको आधारमा हुन्छ। तपाईँले कर्म चाहिँ अब नगर्ने होइन, कर्म त तपाईँको चाहिँ तपाईँको एकदम नीच कर्म गर्ने अनि म चाहिँ ठुलो जातको भन्ने त पाइँदैन।
नगर्ने अनि
त्यसमा कर्मका आधारमा मान्छे नीच जाति पनि माथि बन्न सक्छ, त्यो नबन्न नसक्ने होइन।
सक्छ।
त्यसले गर्दाखेरि यो भूमि कस्तो भूमि हो भन्नुहुन्छ भने यो भूमि त तपाईँको सम्पूर्ण विश्व ब्रह्माण्डको सुनले बनेको भूमि, स्वर्ण भूमि।
स्वर्णभूमि।
जुन स्वर्ण भूमिलाई बुद्धले पनि हिरण्यवती नदी भनेर भन्ने, बुद्धको समयमा हिरण्यवती नदी थियो, गण्डकी थिएन।
थिएन।
त्यहाँ गण्डकी नदी उनले प्रयोग गरेन। उनले के लेख्थे भने यो हिरण्यवती सुन पखालेको नदी हो भन्थे उनले।
हिरण्यवती।
ल भन्नु। त्यसैले गर्दाखेरि काली गण्डकीलाई केवल एउटा नाम बताएर हुँदैन, यहाँ 16 नाम बताइएका छन् यसमा।
हुँदैन।
त्यसले गर्दाखेरि यो गण्डकीलाई छुन पाइँदैन, छुन पाइँदैन, केही गर्नै मिल्दैन बाबा।
पाइँदैन।
जस्तो रूपमा बग्या छ त्यस्तै रूपमा छोडिदिनु पर्छ यसलाई।
अब यो क्षेत्रलाई हरिहर क्षेत्र घोषणा गर्ने कतिका कुराहरू छन्।
अब यो आदि सुन्नु न, आदि हरिहर क्षेत्र भएको नाताले यसलाई सबैको जनजिब्रोमा हरिहर क्षेत्र आउनु पर्दछ। र अर्को कुरा के छ भन्नुहुन्छ भने आदि प्रयाग पनि आइसक्यो होइन। आदि प्रयाग पनि हामीले आदि प्रयाग पनि भन्न पाइयो, हरिहर क्षेत्र पनि भन्न पाइयो। तर धेरैको जनजिब्रोमा सरल रूपमा देवघाट भन्छन्, तर हरिहर क्षेत्र आदि प्रयाग भन्दैन होइन।
भन्दैन,
त्यति मात्र नभएर शालिग्राम क्षेत्र पनि भन्छन्, तर शालिग्राम होइन शालग्राम हो, शालग्राम हो।
म भन्छु शालग्राम हो।
अब शाली र शालग्राममा के भेद छ भन्नुहुन्छ भने एउटा ब्राह्मणले तपाईँको शाली नामको धान
शाली नामको धान धान
त्यसको चामल अन्न हुन्छ, त्यो चाहिँ असाध्य तपाईँको भगवान्लाई मनपर्ने। त्यो पूजा गर्दा त्यो धान गर्दा गर्दा चाहिँ भगवान् खुसी भएर भगवान्ले के भन्नुभयो भने मेरो नाम शाली नै राख अब शालग्राम तिमीले भन्यौ।
भन्यो।
अब यो सालबाट शालिग्राम नाम राख्यो, किन यो शाली धान असाध्यै मलाई मनपर्छ भनेर भगवान्ले शालिग्राम पनि यसरी ल्याउनु भएको भन्ने पनि वर्णन छ। हेर्नु, ग्राम भनेको समूह पनि हो, जहाँ सालको वृक्षमा भगवान नारायणले अवतार लिएर सालङ्गा नामका ऋषिलाई दर्शन दिएको नाताले साल वृक्षको नामबाट त्यो पाषाणको नाम बल शालग्राम भयो।
अच्छा,
सालः वृक्ष विशेषः शालानां वृक्षाणां ग्रामो समूहो यस्य स शालः शालस्य ग्रामः शालग्रामः।
साल भन्ने एउटा वृक्ष पनि त हुन्छ।
वृक्ष पनि हो, वृक्षै हो, वृक्ष हो।
वृक्ष हो नि त।
त्यसले गर्दाखेरि अब हामीले अहिले जुन आदि प्रयाग एक अध्ययन भनेर हामीले जुन पुस्तक निकालेका छौँ, पहिलो पुस्तक हामीले जो 70 सालमा सम्मानीय राष्ट्रपति डाक्टर रामवरण यादवजीबाट हामीले राष्ट्रपति भवनमा लोकार्पण गऱ्यौँ, कुम्भाभिषेक पनि गऱ्यौँ, उहाँले जल पनि खानुभयो।
हजुर।
तर यो के हुन्छ भने पहिला राज्य सत्ताको राज्यको अधिकारीले राज्य प्रमुखले जबसम्म बुझ्न सक्दैनन् तबसम्म कुम्भको महिमा बढ्न गाह्रो हुन्छ।
अब यहाँनिर एउटा कुम्भ कुम्भ भन्ने हामी चाहिँ
यसमा दुई मात्रै छैन। अब होइन, कोही कसैले चाहिँ अब आफ्नो बढोत्तरी गर्न महत्त्वाकांक्षाका रूपमा होइन, अब केही कमाउँ भन्ने हिसाबले गर्यो, गर्न चाहे कुम्भको एउटा गरिमा लिएर होइन, र कुम्भको गरिमालाई यसो गरौँ भनेर चाहिँ कसैले कमाउने हिसाबले पनि गरे। यहाँ त्यस्तो गर्न हुँदैन, किनभने शास्त्रीय हिसाबले गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो धारणा हो।
तर कुम्भ त यहाँ कुम्भ कुम्भ भनिन्छ नि, कुम्भ के हो?
हजुर
कुम्भ भनेको हाम्रा दर्शकहरूलाई, हाम्रा भक्तहरूलाई चाहिँ
हो, कुम्भ भनेको के हो भन्नुहुन्छ भने कुम्भ भनेको घडा हो, शाब्दिक अर्थमा घडा हो।
घडा घडा।
अब त्यो घडाको रूपमा स्वयं नारायण, यहाँ बुझ्नुपर्ने कुरा, स्वयं नारायण शालग्रामको रूपमा उहाँ शयन गरेर बसिरहनु भएको छ। हामीले बुझ्नुपर्ने कुरा हो, स्वयं नारायण विष्णु नै शालग्रामको रूपमा शयन गरेर बसिरहनु भएको छ। यो शयन गरेर बसिरहेको यो चाहिँ चक्रतीर्थ, यो कृष्ण गण्डकी हो भनेर अब भन्नु पोखरीको रूपमा बनाएर लेखाएको छ। यो किन भनेर सोध्नु न।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ।
म यहाँलाई चाहिँ मैले यो कुरा प्रष्ट भन्न चाहन्छु।
हजुर।
कुम्भ भनेर भगवान नारायण विष्णुलाई भन्छ। अर्चिस्मा नर्चितः कुम्भो विशुद्धात्मा विशोधनः अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मित विक्रमः। यो भगवान नारायणको नाम हो कुम्भ।
कुम्भ कुम्भ यो स्पष्टसँग हामी यो बुझौँ कि
ओम कुम्भाय नमः, ओम कुम्भाय नमः, ओम विष्णवे नमः। बस हामीले बुझ्नुपर्ने कुरा यही हो।
यही हो।
त्यसले गर्दाखेरि यहाँ मान्छेले के भन्छन्, कुम्भ भनेको त्यो भनेको होइन। तपाईँ भारतको चारै ठाउँमा जानुहोस्, त्यहाँ पुरुष नदी छैन, त्यहाँ स्त्री नदी छ। त्यहाँ गङ्गा यमुना सरस्वती भनेको भगवान विष्णुका पटरानी हुन्, पटरानी हुन्।
पटरानी।
गङ्गा पनि, यमुना पनि, सरस्वती पनि।
भारतमा भएका नदीहरू सबै यी नदीहरू छन्।
होइन, त्यो भारतको भनेको प्रयागको कुरा गर्दैछु मैले, प्रयागको।
प्रयाग हजुर।
अब हरिद्वारमा गङ्गाजी छन् होइन, उज्जैनमा चाहिँ क्षिप्रा नदी छन्, नासिकमा गोदावरी छन् होइन, हामी कहाँ पनि गोदावरी नदी छ होइन।
गङ्गा नदी।
अब त्यसले गर्दाखेरि यसको विशेषता तपाईँको चाहिँ बराह क्षेत्रको चतरासित पनि लडजोड्न मिल्दैन, उसको छुट्टै विशेषता छ।
बडा क्षेत्रको भिन्दै छ, चतरा क्षेत्रको भिन्दै छ।
अब तपाईँले यहाँ अब ताजुब लाग्ला, यसलाई बराह क्षेत्र पनि भन्छ।
यो देवघाटलाई।
कसरी भनेर सोध्ने नि, बराह र पृथ्वीको संवाद छ यसमा। र स्वयं भगवान बराहले पृथ्वीलाई भन्नुहुन्छ, हे पृथ्वी, यो मेरो पहिलो जन्म भएको क्षेत्र हो भन्नुभएको छ। इत्थमादि प्रयागाख्य मादिभूतम मम प्रियम भुक्ति मुक्ति प्रदम नृणाम मम सायुज्यदायकम। यो मेरो आदि प्रयाग जन्म भएको क्षेत्र हो र आदि प्रयाग हो यो, हे पृथ्वी यो जान तिमीले भनेर स्वयं बराहले पृथ्वीलाई बताउनु भएको।
यसको वर्णन गरेर त साध्यै छैन।
अर्को कुरा फेरि जान्नुपर्ने कुरा के लेखेको छ भने, गङ्गा पुष्कर नर्मदा सुयमुना गोदावरी गोमती गङ्गाद्वार प्रयाग बदरी वाराणसी सिन्धुसु रेवा सेतु सरस्वती प्रभृतिषु ब्रह्माण्ड भाण्डोदरे तीर्थ स्नान सहस्र कोटि फलदम श्री चक्र पादोदकम। श्री भनेको लक्ष्मी नारायणी, त्यो नारायणीमा स्थापित भएको जुन चक्र हो, शालाग्राम हो, त्यसको पाद भनेको चरणोदक,
लक्ष्मी नारायणी। पाद भनेको चरण।
चरणोदक। त्यो जबसम्म त्यो ती सम्पूर्ण नदीहरूको चरणोदक कुन हो त? श्रीचक्र पादोदकम हो। त्यसलाई ग्रहण नगरेसम्म कुनै पनि प्राप्ति हुँदैन भनेको आधारमा यसलाई कुम्भ भनिएको हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो देवघाट क्षेत्र विकास केन्द्रले भावी योजनाहरू थुप्रै प्रशस्तैसँग तय गरेको छ। आगामी दिनहरूमा यो पक्कै पनि मौलाएर सम्पूर्ण हाम्रा यी तीर्थस्थलहरूलाई समेटेर अनि यसलाई चाहिँ हरिहर क्षेत्र घोषणा गर्ने उद्देश्यको यो एउटा संस्था छ। हाम्रा तमाम दर्शकहरू, भक्तजनहरू हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको छ। अन्त्यमा यहाँहरूले के सन्देश दिन चाहन्छ हाम्रो लाई?
म सम्पूर्ण भक्त भागवत धर्मात्मा धर्मप्रेमी श्रद्धालु भक्तजनहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले गर्न लागेको जुन उद्देश्य हो, यो उद्देश्य भनेको चाहिँ आदि प्रयाग तीर्थक्षेत्र यो हो, शालग्राम क्षेत्र पनि यही हो, हरिहर आदि हरिहर क्षेत्र पनि यही हो। यो क्षेत्रमा सबभन्दा पहिला स्नान गरेर अथवा भगवान नारायण विष्णुलाई स्नान गरेर, तपाईँले के बुझ्नुपर्छ, कुम्भ भनेको भगवान नारायणलाई, कुम्भ भनेको भगवान नारायणलाई पहिला स्नान गरेर त्यसपछि अरू तीर्थहरूमा जानु पर्दछ भन्ने हिसाब किताबमा हामीले चाहिँ आदि प्रयाग एक अध्ययन कुम्भ स्मारिका पहिलो त हामीले 70 सालमा प्रकाशित गरिसक्यौँ।
गरेर
यो अहिले हामीले प्रकाशित गरेर अर्से भर्से त्यसको लोकार्पण भयौँ। केही प्राविधिक त्रुटि भएको नाताले अब यो बर्सातले कारणले गर्दाखेरि हामीले पूर्ण काम गर्न सकेका छैनौँ। सम्पूर्ण आजीवन सदस्यता भएका महानुभावहरूलाई के म अनुरोध गर्न चाहन्छु भने, यो दसैँ सिद्धिने बित्तिकै हामीले चाहिँ यसको चाहिँ खबर गरेर र हजुरहरूलाई सबैलाई बोलाएर अनि एउटा चाहिँ मिटिङ राखेर अनि त्यसपछि एउटा चाहिँ कमिटी, केन्द्रीय कमिटी, यो महाकुम्भ केन्द्रीय कार्यालयको एउटा कुम्भको एउटा चाहिँ सगठित एउटा कमिटी गठन गराएर त्यसपछि हामीले आगामी पुसको 6 गतेदेखि माघे पूर्णिमासम्म कार्यक्रम गर्नुपर्दछ भन्ने हिसाबले हामीले महाकुम्भ स्नान तालिका पनि हामीले राखिसकेका छौँ। त्यसमा त्यस पुस्तकमा सबैले हेर्न सक्नुहुन्छ।
हामी आजै आमन्त्रण गर्दछौँ कुम्भ मेलामा, होइन?
आमन्त्रण गर्दछौँ, देखाइदिन्छ।
ठिक छ, हामी आजै आमन्त्रण गर्दछौँ। यसो भएदेखि हामीले यस क्षेत्रलाई अर्को कुम्भ थप्ने, एउटा त चतराधामको कुम्भ छ, त्यहाँ कुम्भ 12-12 वर्षमा
होइन, त्यहाँ त अब भइसक्यो होइन।
भइसक्यो,
अब वास्तविकमा यो के छ भने चतराभन्दा अगाडि नै यसको अगाडि नै यो हुनुपर्ने हो।
यहाँ हुनुपर्ने
जस्तो तपाईँको 2045-46 साल भनेको धेरै पहिलो हो नि होइन।
पहिले हो।
45-46 भनेको त अब कति वर्ष भयो भन्नुहुन्छ भने लगभग 35 होइन, 35 वर्षको हाराहारीमा पुगिसक्यो हेर्नु होइन, 35 वर्ष। त्यो भन्नुको अर्थ के भने जनमानसमा हामीले पुस्तक पनि निकाल्यौँ, सबै गऱ्यौँ, तैपनि के भयो भन्नुहुन्छ भने मानिसमा चेतना त जाग्यो, त्यो पूर्ण रूपमा चेतना जागेन। त्यो पूर्ण रूपमा चेतना नजागेको नाताले हामीले चेतना जगाउनका लागि नै सर्वप्रथम यहाँ आदि प्रयागमा शालग्राम क्षेत्रमा र प्रथम हरिहर क्षेत्रमा आएर स्नान गरेर हाम्रो यो महाकुम्भ स्नान, अब शाही स्नान भन्ने चलन छ, शाही पनि हुन्छ, त नहुनु चाहिँ होइन। शाही भनेको रथारोहण छ त रथ सबै सुसज्जित भएर कोही चाहिँ हात्तीमा चढेर आउने, कोही रथमा चढेर आउने, गएर तपाईँको चाहिँ एउटा चाहिँ परम्परा विधि विधक त्यो विधिसित स्नान गर्ने होइन। त्यसमा तपाईँको चाहिँ पहिला नागाहरूले स्नान गर्ने, त्यसपछि साधुहरूले स्नान गर्ने, लङ्गोटीधारीले गर्ने, त्यसपछि महात्माले स्नान गर्ने, त्यसपछि वैष्णव, शैव, नागा, बैरागी सबै मिलेर स्नान गर्ने यो परम्परा छ भारतमा। र त्यो परम्परा पनि बसोस् भन्ने हाम्रो धारणा हो होइन। जस्तो रूपमा छ त्यस्तै रूपमा हामीले यो अगाडि लानु पर्दछ भन्ने आधारमा सबैले चाहिँ सुन्नुभएको छ। म सबै चाहिँ मिडियाहरूलाई, सबैले चाहिँ दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हजुरहरूको चाहिँ आत्मा देवघाट धामप्रति, हरिहर क्षेत्रप्रति एकदम त्यो गाढा, एकदम तन्मयताका साथ देवघाट धाममै गएर मर्न पाए हुन्थ्यो, कल्पवासै गर्न पाए हुन्थ्यो भन्ने हिसाबले पनि मान्छे आएर यहाँ कल्पवासको रूपमा बस्छन्।
हजुर।
कोही गायत्री साधना गर्छन्, कोही जीवनभर भजन कीर्तन गरेर बस्छन्। त्यसले गर्दाखेरि यो क्षेत्रलाई एकदम शुद्धिकरणको रूपमा लानुपर्ने अवस्था पनि आइसकेको छ। अब सरकार पनि चनाखो भएर, सचेत भएर यसलाई चाहिँ मद्य मांस रहित बनाएर यो क्षेत्रलाई चाहिँ एकदम सुन्दर, के भव्य सभ्य एकदम राम्रो होस् भन्ने हाम्रो धारणा छ। त्यसलाई सबैले चाहिँ स्वीकार गर्नुहुनेछ र सबै चाहिँ हाम्रा चाहिँ धर्मात्मा धर्मप्रेमीहरूले बुझिराख्नु भएको छ। र सर्वप्रथम अब हाम्रा चाहिँ कुलबहादुर पाण्डे जसलाई के. बि. सम्राट भनिन्छ, हाम्रो यो देवघाट विकास केन्द्र नेपाल संस्थाको उहाँ आजीवन संस्था पनि हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि मुरीमुरी धन्यवाद छ। र त्यसले गर्दाखेरि जो जति चाहिँ मिडियाहरूले सुन्नुहुनेछ उहाँहरूले बोलाउन सक्नुहुन्छ, त्यसमा केही अप्ठ्यारो छैन होइन।
हजुर।
बोलाएर तपाईँ चाहिँ मेरो नम्बर चाहिँ टिप्न सक्नुहुन्छ।
हजुर।
मेरो नाम सुन्नुभयो होला, डाक्टर नारायणाचार्य देवबाबा, 9851175665, 9841933714, यो चाहिँ टिप्न सक्नुहुनेछ। र यसरी चाहिँ तपाईँले गर्ने बेलामा अब सबैको हो यो कुम्भ भनेको सबैको हो, सबैले आएर स्नान गर्ने र यसलाई चाहिँ ऐतिहासिक रूपमा यसलाई सफल पारिदिनु हुन म सबैलाई चाहिँ विनम्र अनुरोध गर्दछु। जय श्रीमन नारायण, जय श्रीमन नारायण, जय श्री नारायणी, जय श्री हरिहर छत्र, जय श्री आदि प्रयाग, जय श्री देवघाट। भगवती तव तीरे नीरमाता सनोहम विगत विषय तृष्ण कृष्णमाराधयामि। सकल कलशभङ्गे स्वर्ग सोपान सङ्गे तरल तर तरङ्गे देवी गङ्गे प्रसीद। पुण्यस्मिन् देवघट्टे सुरमणि महिते वैष्णवी चक्रनद्यो संस्तुत्यै सङ्गमे यः सकृत विकरते स्नान सन्ध्यादिकृत्यं माघे मासे प्रयागे शवने जनतः तीर्थराजे फलं यत् एकाहे नैव सर्वं तदिह सुकृतना प्राप्यते निश्चयेन। विष्णुगण्डाल समुद्भूता मुक्तिनाथाय प्रवाहिणी गण्डकी हरमे पापं नारायणी नमोस्तुते।
हस् त, यहाँले आफ्नो समयको अभावको बावजुदमा पनि सेभ the nation टेलिभिजनलाई समय उपलब्ध गराइदिएर देवघाटका यथार्थ कुराहरू बताइदिनु भएकोमा हार्दिक कृतज्ञताको साथ आभार व्यक्त गर्न चाहन्छु।
जय श्री लामै भयो होला हजुर।
जी
जान्छ लामो। यो पनि देखाइदिनु
अब दर्शकवृन्द, हामी यो समय सन्दर्भले खोजखबर संवादमा जोडिन पायौँ र नारायणाचार्य देवबाबा जो यसै विषयमा डाक्टर PhD गर्नुभएको छ, उहाँले यो पुस्तक लेख्नुभएको छ। यो पुस्तक अति नै मार्मिक छ। यो पुस्तकमा हामी धेरै कुराको ज्ञान प्राप्त गर्न सक्छौँ। यो आदि प्रयाग एक अध्ययन द्वितीय कुम्भ स्मारिका भनेर राखेको छ। यो पहिलो प्रथम त निस्किसकेको छ, यो द्वितीय कुम्भ स्मारिका छ। यसमा दुईटा यो कुम्भ हुन्, दुईटा घडालाई नै हामी कुम्भ भन्छौँ, यसको नामै कुम्भ भनेर राखेको छ। यो दुईटा घडा स्थापित छन् र यो हामीले यहाँ स्थापित गर्न पनि चाहेका छौँ। यो हरिहर क्षेत्र पक्कै पनि घोषणा गर्न तपाईँ हामी सबैको एउटै मन हामीले बनायौँ भने यो बृहत हुन सक्छ र यसलाई हामी हरिहर क्षेत्र भन्न चाहन्छौँ, भन्छौँ र भोलि घोषित पनि गर्छौँ। त हामी शिरमा छौँ, तर हामी पुच्छरतिर जान्छौँ। हामी धाम जानलाई, हामी भगवान भेट्नलाई पुच्छरबाट सुरु गर्छौँ अनि यहाँ शिरमा आउँछौँ। तर हामी शिरमै रहँदा नरहँदै पनि कसैलाई थाहा नभएर हुन सक्छ, हामी त्यहाँ पुग्छौँ, पुच्छरमा पुग्छौँ। अनि मात्र पुच्छरकाले के भन्छन्, तपाईँ त शिरमा उही शिरको मानिस किन पुच्छरमा आउनुहुन्छ भन्नुहुन्छ उहाँहरू। होइन, हामी त यहीँ आउनुपर्छ भन्छौँ हामी। कति मूर्खताहरू, उहाँहरू शिरमा आउनुहुन्छ, हामी पुच्छरमा आउनुहुन्छ। पक्कै पनि यो कुराहरू हामी बुझ्नु अति आवश्यक, शिर र पुच्छरको कुराहरू। त्यसैले हरेक क्षेत्र हरेक ठाउँ हाम्रा अति गरिमामय महत्त्वपूर्णका छन् जहाँ हामी रहेका छौँ। यो त अहिलेको भौगोलिक दृष्टिले, अहिलेको प्रशासनिक दृष्टिले अति नै सुन्दर छ। कसरी सुन्दर छ? तीन जिल्लाको सङ्गम छ, एउटा तीन जिल्लाको, एउटा नदीहरूको सङ्गम, अर्को स्थानीय तहबाट पनि तीनटा पालिकाहरूको सङ्गम छ। यो अब जिल्लाका कुरा गर्ने हो भने एउटा चितवन, अहिले हामी चितवनतर्फ छौँ, हामीले पारी देखिरहेका छौँ नारायणी पारी। नारायणी पारी नवलपुर जिल्ला पर्दछ, अहिले पूर्व नवलपरासी भनिन्छ। त्यस पछाडि यतापट्टि हाम्रो यो त्रिशुली पारी पट्टि पर्दछ, यो तनहुँ जिल्ला पर्दछ। तीनटा जिल्लाको सङ्गम छ। अब तीनटा नदी मात्रै कुरा गर्ने हो भने पनि अब त्रिशुली, सेती गण्डकी, काली गण्डकी मात्रै कुरा गरौँ अहिले। र तर यहाँ सप्त गण्डकीको कुरा आउँछ। जब यहाँबाट मिसिएर जान्छन् नारायणी भनिन्छ, यसलाई हामी सप्त गण्डकी भनिन्छ। सप्त गण्डकी नदीहरूको कुरा भयो। अब प्रशासनिक हिसाबले भौगोलिक दृष्टिले हेर्नु हो भने पारिपट्टि हामी देखिएको चाहिँ गैँडाकोट नगरपालिका पर्छ। हामी यहाँ रहिरहेको चाहिँ यो भरतपुर महानगरपालिका पर्छ। एउटा फेरि तनहुँतर्फको चाहिँ देवघाट गाउँपालिका, एउटा गाउँपालिका, एउटा नगरपालिका, एउटा महानगरपालिका, तिनवटा प्रशासनिक हिसाबका सङ्गम। यसरी सङ्गम भएको देवघाट क्षेत्र, यो हरिहर क्षेत्र, यो कुम्भ क्षेत्र हामीले घोषणा गर्ने प्रयास गरेका छौँ। यहाँहरूको पनि साथ हामीसँग सँगै हुनुपर्छ भन्ने हामी आशा गर्दछौँ। यसका साथसाथै आजको यो खोज खबरमा, खोज खबरका साथसाथै खोज खबर संवादमा आजको यो कार्यक्रमबाट प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभ आशिष दिँदै हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै म डाक्टर के. बि. सम्राट पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेट्ने।